मैसरी सुनखरी, मैसरी सुनखरी,
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगेँ।
रङ्ग मेरा थरी थरी, सबैको मन हरी। मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 29।
सर, यो अफिसमा अलिअलि रुल्स चाहिँ चेन्ज गर्नै पर्ने भएको छ।
पहिला त अफिसमा यो हाई गर्न मनाइ छ भन्ने नियम बनाउनु पर्ला।
सरी सर, यो लन्च खाएपछि एकछिन त।
बहाना नबनाउनुहोस् त्रिलोचनजी। शारीरिक र मानसिक रूपमा स्वस्थ हुन सके पो काममा ग्रो गर्न सकिन्छ।
सरले खेलिरहनु भएको पजलले नि माइन्डलाई सार्प नै बनाउँछ।
अल्छीहरू बाहेक।
पहिले पहिले त म पनि खेल्थेँ सर। टाइम त खासै लाग्दैन थियो सर मलाई मिलाउन। सर, उयो यो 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 रातो लाइन चाहिँ यता घुमाउनु न, अलि यता।
जानुहोस्, त्यो पङ्खा अन गरेर आउनुहोस् पहिला।
गेमले त सरलाई पसिना निकाले जस्तो छ नि। सर, नेटमा सल्युसन हेरे सजिलै मिल्छ।
जे गरिन्छ लाइफमा इफोर्ट लाएरै गरिन्छ।
सर, इफोर्ट त अचेल रुकमनीकोमा जाँदा नि लगाएकै छ होला नि।
के हाँस्या त्यो उठ जस्तो? यी यहाँ हेर्नुहोस्, मिलेन?
Perfect sir.
ल खै त्यो एस्टिमेसनको फाइल
सर, पठाउनुको लागि नेट गएको थियो, खै कता यतै। ए ल सर, यो पेनड्राइभमा हालेको छु।
त्यताबाट हाल्नुहोस् त।
यो धुलै धुलो जमाइरहेछ सर पछाडि त।
के हो त्रिलोचनजी, हँ तपाईँको नियत त ठिक छ नि?
किन सर?
यो कम्प्युटरै ह्याङ हुने गरी कस्तो भाइरस हाल्नुभयो? हँ,
सर अब कहाँ कहाँ छिराउनु पर्छ सर? अब
विचार पुर्याउनु। आफैले पालेको भाइरसले आफैले डुबाउला एक दिन।
एन्टिभाइरस त लेटेस्ट नै हालेको छु सर, तर खै अब कताबाट पसेछ।
कुन चाहिँ हो फाइल?
न्यु वान भन्ने सर।
भिडियो फाइल पो छ त यो त।
ए सर, त्यो होइन
ए के गरेको, स्पिकरको तार नै चुड्ने गरी?
सर, त्यो फाइल क्लोज।
ए कुरा यस्तो रहेछ। अनि अल्छी हुनुमा चाहिँ भातको दोष।
अब सर रङ पेन ड्राइभ परेछ, यसमा छ सर।
यस्तै ससानो कुरामा ध्यान नदिएर हो जो कोही भेटवाल हुन नसकेको, बुझ्नुभयो? त्यो दिनुहोस्, यो पनि यहीँ होस् एकछिन।
सर
नआत्तिनुहोस्, म केही डिलिट गर्दिनँ।
हेर्नु न सर, भतिज गाउँबाट जिम्याट गर्न मै कहाँ आएको छ, यो पेनड्राइभ बोकेर कहाँ कहाँ पुगिरहेको हुन्छ।
ल ल भइगयो। अँ अनि मैले भनेको जिमेट इन्स्टिच्युटको बारेमा बुझ्नुभयो त?
यो निभा नानीले जोइन गर्नुभएको होइन?
अँ त्यही एजुकेसन मार्क। कुन क्याटेगोरीको इन्स्टिच्युट रहेछ त्यो?
मैले बुझ्न त खोजेको हो सर, तर त्यो नामको इन्स्टिच्युट नै भेटिएन।
भेटिएन।
हजुर सर, फेसबुक, नेट, एडुकेसन फिल्डका मान्छेलाई सोद्धा नि त्यो नामको इन्स्टिच्युट त कतै पनि भेटेन। बरु एकचोटि निभा नानी।
साथीहरूसँग टुरमा गएको छ, 2-4 दिनमा फर्केपछि कुरा गरौँला। ए अँ उपासना चाहिँ प्रोजेक्टकै काममा बिजी होला होइन?
हजुर सर,
रेट चुइक्क पनि बाहिर नआओस् भन्ने कुरा भन्नुभएको छ नि,
त्यो त भनिसकेँ सर, तर उहाँको ध्यान अर्कैतिर छ अचेल।
कस्तो अर्कोतिर भने?
ए सरलाई त थाहा नै पो छैन है।
के कुरा
के भन्ने सर, अब अस्ति सरको एब्सेन्समा अफिसमा कत्रो बवन्डर भयो।
के भयो?
उपासनाको बोयफ्रेन्ड अफिसमै आएको थियो। हेर्नुहोस् न, उनीहरूको पर्सनल अफेयरको झगडा अफिस रुमसम्म ल्याएर अब सम्झाउन जाँदा मैमाथि झन्डै झम्टिएन।
ए हो र?
सन्का रहेछ बोयफ्रेन्ड पनि।
अनि मलाई इन्फर्म किन नगर्नु भयो त तपाईँले?
सरको साइट भिजिटमा किन अनावश्यक टेन्सन दिनु भनेर नि सर।
अफिसमा त्यस्तो कुरा असह्य हुन्छ मलाई।
त्यही त सर, अब सर प्रोफेसनल र पर्सनल लाइफ छुट्याउनुपर्छ भन्नुहुन्छ, तर यहाँ त सिद्धान्तै डामाडोल बनाए।
ठिक छ, तपाईँ अहिले जानुहोस्, उहाँलाई पठाइदिनुहोस् भित्र।
कहाँ गइसके यो कापी नि?
राख्नु पर्यो नि त ठिक ठाउँमा।
अँ तैँले जानेछस्, गुलेली बोकेर डुल्न बाहेक केही छैन।
अब्बुई, मैले अहिले बोकेछु,
बोक्छस् त अरू बेला, अहिले किन बोकिनस्?
कापी भाँचेर नि। सुकमन दाई आयो भने फेरि बनाइदिनु भन्छु।
खालि सुकमान दाई सुकमान दाई।
के त अनि, के बनाइदिन त आफै ल्याइदिउँ?
सक्दिनँ।
अनि के भन्छस् त?
तैँले भन्दा धेरै माया गर्छ सुकमन दाइले।
ल ल बो, एकछिन त्यो गुच्चा भुइँमा राखेर मेरो कापी खोज्दैन।
अर्को काउ किन्नु भइहाल्यो नि।
ओइ मर्ला चाहिँ गुच्चा अड्केर खाना नपाएको जस्तै गर्छ बा, खालि म्याउ म्याउ गर्छ। जाऊ त,
बिरालोले म्याउ म्याउ नगरे चाहिँ how how गर्छ त।
चुप लाग। एउटा कापी खोज्दै पनि मान्ने होइन। जाऊ त्यो दाउरा लिएर चुलोमा हाल।
ए कति काम लाउँछ के यो दिदी।
अहिले खान्छस् है कुटै, जानु।
ल ल।
कहाँ गयो कि यो सबै फर्मुला त्यसमै सारे थिएँ।
यी दिदी मैले दाउरा लिएर आएँ, अब अन्डा पकाइदिनु है।
अघि भर्खर खाजा खाएर नि फेरि के को अन्डा सन्डा
सुकमन दाइले भनेको ज्यान बनाउनु त अन्डा खानुपर्छ रे। म पनि पछि सुकमन दाइको जस्तै हात बनाउने हो।
बनाउँछस्। आगो फुक छिटो,
दिदी पिरो भो।
फुक्न जाने पो त।
के गरेर बस्छ है यिनीहरू, घरैभरि धुवाँ गुम्सा छ त।
यो नकुल नि आमा, आगो फुक भनेको झन् सबै आगो मारेर मऱ्यो।
पानीले सबै भिजेर मर्यो है। जुनीमाया, मेरो त्यो लुङ्गी निकाल्दे त।
कुन लुङ्गी रे आमा?
मयुर भएको के ऊ त्यो कुनाको बाकसमा छ त, निकाल त।
आमा अन्डा खाने।
खाजा खाइन कि के हो र?
होइन के आमा, अन्डा खायो भने गुलेली तान्नु सक्छ के, अनि चरालाई पुक्लुक्कै पार्छु अनि मासु खाने।
ल आमा लुङ्गी।
ले त। लु हेर, के गरेर बसेको यस्तो? जुठो भाँडा त्यत्तिकै छ होइन? घरमा भएको मान्छेले त यसो स्याहार प्यार गरे पो हुन्छ। अनि किताब पनि भुइँभरि छाडेर मरेछ है।
मेरो कापी खोजेर नपाएको बेला तिमी भने कराउँछौ।
अनि कहाँ राखिस् त?
यहीँ राखेको कि यो ऱ्याकमाथि?
मैले दुई तिनवटा कापी त ऊ त्यो धुरीमा राखेको थिएँ। अब पख है। ए यो हो, हेर त।
यो त होइन आमा,
लु त्यसो भए ऊ त्यो झाँतोको छेउको हो कि?
त्यो पनि होइन आमा।
हेर त हेर,
ह्या झ्याउ लाग्ने गरी थपक्कै बस तिमी।
अक्षर नजानेपछि के गर्ने त? पढ्न पाएको भए चिन्थ्यो त।
तिमीले पढ्या भए त हामी नि कस्तो हुन्थ्यो होला नि।
आमा अन्डा के
हैरान पर्छ है यो केटा पनि। ऊ त्यहाँ भट्टामा तिनवटा जति होला, तेरो ममले खाला भनेर राखेको, जा एउटा ले।
हो आमा?
पोटल्लास है। अनि मम खै त?
गोमे बोजूको मारे पानी परेको बेला नि कहाँ जानुपर्ने होला बुढीमा।
आमा यी अन्डा।
ल ले।
नकुल, कतै तैँले त लगिनस्? खै तेरो झोलाले त?
काम पाएको छैन है क्या हो तेरो कापी लाने।
हे यसको झोलामा
ए त्यहाँ रहेछ।
कहाँ हुनु? झोला त पुरै ढुङ्गै ढुङ्गा छ। कापी पनि डल्लो पारेर यसले पढेर खान है आमा, अर्काको गोठमा पठाइदेऊ यसलाई।
होइन, किन ढुङ्गा बोक्छ कुन्नी?
खानालाई होला नि।
अन्डा पकाइदिनु न के।
जा ममलाई लिएर आइज पहिला।
नै पहिला अन्डा खाने।
ऊ देख्यौ तिम्रो छोराको बानी, काम हरायो भने के के बाना गर्छ।
कति खोज्छ है जुनी माया, उतै स्कुलमा छोड्यो कि? आफ्नो सामान त आफै स्याहार्नुपर्छ नि।
त्यही त।
अझै हो?
अब त खाना पकाउने सुरु गर्न, म त थाकेर मर्नै लाग्छु।
ए कति गरेर आमा, अहिले म पकाउला नि त। आफ्नो यहाँ कपी हराइरहेको बेलामा त्यो कपी पाएन भने जाँचमा फेल हुन बेर लाग्दैन। जाँचको रुटिन निस्किसक्यो।
अब हेर न यो दाउरा कसरी बल्छ।
ओबानो दाउरा छानी छानी ल्याएपछि किन नबोल्नु त? मैले नि यसरी ल्याए भए उहिले गोठ वाङ्ग भइसक्थ्यो।
भो भो घुर्की नदेखाऊ, अबदेखि वर्षलाई पुग्ने दाउरा थुपारेर दिउँला।
आफैलाई नपरिकन कसलाई पो चेताउँछ र।
दाउरा त काट्दिएकै हो, सकियो त के गर्ने।
मकै डढ्न लागिसक्यो, पल्टाइदिँदा हुन्न?
पख पख।
खुट्टी नि चलाइदिने बेला भयो।
हो र?
चलाइरहनु पर्छ, नत्र डढिहाल्छ नि।
किन यी
के गरी बस्या, थचक्क बस्नु न।
के भयो र?
देखिरहेछ
के?
कत्रो भ्याङ्ग्रे कट्टु लगाएको।
ए आथा कस्तो राप आरेछ,
घर धन्दा गर्न केही गाह्रो हुन्न, बसी बसी गर्ने हो भन्नुहुन्थ्यो त, थाहा पाउनुभयो?
गाह्रै हुँदो रहेछ।
मकै झिक्नुहोस् पाक्यो। खै चुलोमा म आउँछु।
पर्दैन, त्यहीँ बोडी केलाएर बसिरह। आथा
कहाँ हातले झिकेको त?
हतार भए बेलामा कसले चिम्टा खोजिरहोस्। यति मसला राखिदिउँ।
हुन्छ, अब अर्को चम्चा नि। लसुन र खुर्सानी सिलौटोमा पिँधेर राख्दैछु।
अनि पानी
त्यो अम्खराको होइन, कराई माथिको।
पुग्छ?
अब
नुन यति?
अर्को चम्चा नि। अब त्यो पाखा बोला दाउरा पनि तानिदिनुहोस्।
आता त सबै।
दुईटा बालिदिँदा हुन्छ।
तिमी नि मकै खान्छौ? भाँचु
खान्न। अब त्यो कराई थालले छोपिदिनुहोस्। मासु भएको भए पाकिसक्थ्यो, बरु अलिकति ल्या भए नि हुन्थ्यो नि।
ल्याउँछु भने भागै पुगेन। सुरेशी आफैले आदि राखिहाल्यो। बुढी चाहिँ मासु भनेपछि जति नै खान्छ रे।
जिन्दगीभर खाए पनि पुग्ने पैसा लोग्नेले कमाइदिएर ल्याएको छँदैछ के त। अनि छोरा नि हेर्नुभयो त?
भित्र सुतिरहेको ठाउँतिर कहाँ जानु, यही खुट्टी बोकै आएँ।
आमा भोक लाग्यो।
कठै दिनभरि गाम चार्न गएकी मेरी छोरी बोकाएर आए है।
बाबा हाम्रो घरमा नि खसी काट्ने है। म नि खसी कान पोलेर खान्छु, त्यो बुनेलाई दिन्न।
ऊ थाहा पाइसकिछ।
के पकाएको?
औषधि
म नि खाने।
तिमीले खान्नुहुन्न बाबा, यो आमालाई ल।
आमाले चाहिँ खाने नाइ, म नि खान्छु के।
आमाले त भाइ पाउने भएर पो खाने।
भाइ
अँ अब तिम्रो भाइ आउँछ क्या।
भाइ कहाँबाट आउँछ?
त जहाँबाट आथिस् त्यहीँबाट आउँछ।
म कहाँबाट आएको भन्नुहोस् न आमा।
तेरै बाउलाई सोध।
बाबा म कहाँबाट आएको?
ल तिमी यता आऊ, तिमीले औषधि खाने भने होइन?
पहिले भन्नु न म कहाँबाट आएको।
छोरी डोलमा हजुरआमाले चिउरा दिने भन्नुभएको छ कि, जाऊ छोरी ल्याउ त।
चिउरा?
चिउरा र औषधि खाने नि, तिमी नि खाऊ लौ।
हस्।
बिस्तारै जाऊ। यो केटी पनि के के बोल्छ। ऊ खुट्टी उम्ल्यो, झुम्रो त्यहाँ छ।
कस्तो जिब्रो पोल्यो।
त्यसरी ठाडो घाँटी लगाएर डाडुले हाल्दा पोल्दैन त।
आहा ट्वाक्क भएछ। छोरीलाई कचौरामा राखिदिन्छु, तिमी पनि तात्तातै खाऊ है।
आफू नि खानुहोस्,
खाउला नि। ल चम्चा खै खुवाइदिन्छु।
आफै खाइहाल्छु नि।
देऊ न हो। ल आँ गर।
छ्या, ल आ।
मिठो छैन?
मिठो छ। लु भो, अहिले कोही आयो भने
के त हेमीले स्वास्नीलाई कति धेरै माया गर्दो रहेछ भन्लान्।
आमा आउनुभयो भने जोइ टिग्रे भन्नुहुन्छ।
माया गर्दा भन्छन् भने भनुन्।
के हेरिरहेको त्यसरी?
यस्तो खुसीको कुरा नि तिमीले मसँग लुकायो है।
सुनाउन खोजेको थिएँ, अर्को बिहे गर्ने कुरा गर्नुभयो, रिस उठ्यो।
त्यति सानो कुराले यत्तिका दिनसम्म बोलेनौ है।
आफू बोल्या भयो नि त हुन्थ्यो नि।
ल ल भयो, अब तिमीले आराम गर्नुपर्छ बुझ्यौ।
गर्यो आराम। म पाउने भएको थाहा पाए पाए काम बढोस् भनेर त होला। आमा सानीमाको घरतिर जान्छु भनेर जानुभयो।
त्यही त, त्यसरी कहिले नजाने मान्छे। कि तिमीले आमालाई के भन्यौ र जानुभयो?
तपाईँलाई मैसरी सुनाखरी कस्तो लाग्छ? यो नाटक सुन्दा मनमा के कुरा आउँछ? मलाई तपाईँको मनमा लागेको कुरा सुन्न असाध्यै मन छ। मलाई तपाईँसँग भेट्न पनि मन छ। तपाईँलाई मसँग भेट्न मन छ कि छैन? मलाई फोन गर्नुहोस् 16600134567मा। म तपाईँको टेलिफोनको प्रतीक्षामा छु। अर्को अङ्कमा आजकै समयमा भेटौँला। हस्त, नमस्कार।
मैसरी सुनखरी, मैसरी सुनखरी, मैसरी सुन।